नमस्कार, विश्रान्ति अपडेटको साथमा म सिर्जना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धनकुटा डाँडा बजार 5 नम्बर वाडा स्थित जयनारायण लिम्बू सपरिवारले आमा श्रीमती हजुरआमा गदिबी लिम्बूको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 50 केजी, तेल 1 कार्टुन, पिठो 10 केजी, चाउचाउ 2 कार्टुन, पेय पदार्थ 1 कार्टुन, कोक 2 कार्टुन, चिउरा 4 केजी, चियापत्ती 500 ग्राम, मसला 2 पाकेट, बिस्कुट 4 दर्जन, चिनी 2 केजी, दाल 4 केजी, फलफुल 4 केजी र भुजिया 1 पाकेट समर्पण गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। हार्दिक श्रद्धाञ्जली। पिता पुष्पलाल लम्साल र माता नयाँ शोभा लम्सालको कोखबाट मिति 2022 सालमा सुनसरी जिल्लामा जन्मनुभई यस आश्रममा मिति 2066 चैत्र 10 गतेदेखि पूर्ण आश्रित रूपमा बस्दै आउनुभएकी माता तुलसा निरौलाको मिति 2083 असार 25 गते देवावसान भएको छ। उहाँको असार 26 गते उहाँको आफन्त समेत आएर अन्त्येष्टि गरिएको छ। स्वर्गीय तुलसा निरौला सुगर मानसिक समस्याबाट ग्रसित हुनुहुन्थ्यो। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्ने कामना गर्दछौँ। विश्रान्तिले एउटा परिवारको सदस्य गुमाउनु परेकोमा गहिरो दुःख व्यक्त गर्दछौँ। विश्रान्ति सहपरिवार, धनकुटा नगरपालिका 9 मूलघाट, धनकुटा।